शेयर बजार कहिले बढ्छ कहिले घट्छ हाम्रो कन्ट्रोलमा छैन, तर हामी जुनसुकै अवस्थालाई पनि तयारी अवस्थामा रहनै पर्ने रहेछ। त्यही भएर तयारी स्वरूप तपाईँको जिज्ञासामा मेरो विचारको 67औं श्रृङ्खला लिएर आएको छु। तपाईँलाई धेरै धेरै स्वागत अनि नमस्कार र साथै गुरु पूर्णिमाको शुभकामना पनि। तपाईँ म सबैजना चेला भइ नै रहन्छौँ र कुनै न कुनै बेला कसै न कसैको लागि गुरु पनि भइरहेकै हुन्छौँ, किनभने कसै न कसैले केही बढी जानेकै हुन्छ। त्यसले गर्दा हामी सबै गुरु हौँ, हामी सबै चेला हौँ। फेरि पनि शुभकामना। अलमल नगरिकन ट्याक्कै सुरु गरिहालौँ। मैले लगेँ तपाईँलाई सिधै मेरो ड्यासबोर्डमा र मैले यहाँ सुरु गर्छु न्युएस्टबाट है। तपाईँलाई मेरो छुट्यो भन्नुहुन्छ, म खासै छुटाउने गरी गरे होइन, मात्रै भन्नु देखाउन खोजेको। एसएनएलआई 453मा किनेको कतिसम्म जाला भन्नुभएछ होइन। यो कतिसम्म जाला भन्दा पनि के गर्ने भन्ने चाहिँ सबभन्दा ठुलो कुरा हो होइन। उहाँले किन्नुभयो 453। 453 चाहिँ प्राइस चाहिँ राम्रो हो एसएनएलआईमा। अब अहिले अलिकति यसको यहाँदेखि डाउन ट्रेन्ड चाहिँ चलेको छ, हेर्नु है, यो एक खालको डाउन ट्रेन्डमा छ। अब यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर माथि जानुपर्छ अबको जोडमा। त्यसपछि टार्गेट भनेको 500को नै हो होइन, 500को टार्गेट राख्नुपर्छ, नत्र भने यसले डिभिडेन्ड पनि दिन्छ। म अलिकति यसको फन्डामेन्टल पनि सरी यो चार्टहरू पनि लगाउँ। अब अहिले चाहिँ अलि डाउन ट्रेन्डमा छ, त्यसले गर्दाखेरि अब बेच्ने त कुरा हुँदैन, तपाईँको नाफामै बेच्ने हो। बरु अझै तलतिर आयो 425 भन्दा तलतिर आयो भने चाहिँ यसमा एभरेजिङ गर्न पनि सकिन्छ। इभन यही प्राइसमा नै एभरेजिङ गर्नु चाहिँ खासै नराम्रो चाहिँ होइन, अलिकति घट्छ कि हेरौँ, नभए यो पनि एभरेजिङ गर्ने प्राइस हो अथवा स्टक पनि एभरेजिङ गर्ने खालको हो र यसमा एक्जिट गर्ने चाहिँ होइन अथवा घाटामा बेचेर हिँड्ने चाहिँ होइन। तर अब के छ त, मैले अलिकति फन्डामेन्टल हेरिरहेको हुनाले त्यो कुरा सिधै गरेँ, तर तपाईँलाई मैले फन्डामेन्टल त देखाउनु पऱ्यो, त्यसै त भन्न मिलेन। तीमाथि मैले त फन्डामेन्टलको कुरा गरिरहने मान्छे नै हुँ म होइन। अब यसको हेर्नु पनि यहाँ 8.58 छ, पहिले इयरलीको अथवा 12 महिनाको रोलिङभन्दा चाहिँ घटेको छ। यहाँ 41 पी थियो होइन। अब महँगै छन् क्या, अब त्यो अब हेर्नु न 41 भनेको एसएनएलआई तेस्रोमै पर्छ क्या, तर अहिलेको इपिएस अनुसार चाहिँ यो अलिकति तल झरेर यो सातौँतिर पुगेको छ। तर अब यसको यसो रिजर्भहरू हेर्दा पहिलेको पर्फर्मेन्स डिभिडेन्ड हिस्ट्री हेर्दाखेरि यो कम्पनी चाहिँ अलिकति राम्रै कम्पनी हो। अब यहाँ हेर्नुहोस्, यसको 65 करोडको अहिले रिजर्भ छ। अब यहाँ छुट्टै यो क्याटास्ट्रोफिक रिजर्भ भनेको चाहिँ यसबाट डिभिडेन्ड बाँड्न मिल्दैन, डिभिडेन्ड बाँड्ने यहाँबाट हो। र यहीँ पनि इन्सुरेन्सको चाहिँ अलिकति कम्प्लिकेटेड हुन्छ है, तपाईँलाई थाहा होला यसको क्यालकुलेसन गर्ने विधि अलिक फरक हुने भएकोले गर्दा अरूको जस्तो रिजर्भमा देख्ने बित्तिकै डिभिडेन्ड बाँड्छ भन्ने चाहिँ नसम्झिनु होला। यहाँ हेर्नु अब यसले 24-25मा कन्टिन्यू 25 र 20% डिभिडेन्ड बाँडेको छ, त्यसले गर्दा यसको हिस्ट्री राम्रो छ, घाटामा बेच्नुपर्ने कम्पनी होइन भन्न चाहेँ है त। बिपिसिएल 496 बाई अब कति पुग्ला, कतिसम्म सेल गर्दा राम्रो। आजको डेलीमा मैले बिपिसिएल हेरेको थिएँ, त्यो त्यहाँ पनि मैले कुरा त सबै बताएको थिएँ, तर पनि अब एकपल्ट हेरिहालौँ। अब यो तपाईँको बेच्ने चिज चाहिँ होइन, सरी बेच्ने बेला चाहिँ होइन। अब 496 बाई भन्नुभएको छ, यो त तपाईँले सस्तो बाई गर्नुभएको छ। 496 भनेर त पुरानो रहेछ तपाईँको, त्यति त अहिले त झरेकै छैन नि त। सो तपाईँ त अब जतिखेर बेचे पनि हुने रहेछ, तर घटेकोलाई नबेच्नु, कमसेकम यतातिर फेरि आउँछ नि त यो सिजनमा 680तिर, यतातिर बेच्ने प्लान गर्नु नि, राम्रो सस्तो प्राइसमा किन्नुपर्छ। तर अब डिभिडेन्डको चाहिँ यसमा खासै आश नगर्नु होला है धेरै। लो क्याप ब्याङ्कमध्ये कुन चाहिँमा जुवा खोल्दा होला गुरुजी भन्नुहुन्छ। अब यस्तो हुन्छ, जुवै खेल्ने प्रक्रिया छुट्टै हुन्छ। अब मैले यहाँ तपाईँलाई त्यसरी देखाउनु पर्दा अब टेक्निकल चार्ट सबैको हेर्न साध्य हुँदैन। अब गर्नुपर्ने के भने सस्तो पनि होस्, इपिएस पनि राम्रो होस्, त्यस्तो खालको हेर्नु पर्यो। त्यो हेर्दाखेरि चाहिँ अब यिनीहरू महँगो हुन्, यिनीहरू हेर्नु हुँदैन। अब पी रेसियोबाट हेर्दाखेरि सबभन्दा सस्तो केबिएल देखियो, तर केबिएलले डिभिडेन्ड दिन सक्दैन अहिले। तपाईँले अब जुवा नै खेल्ने हो भने एउटा केबिएल हेर्न सक्नुहुन्छ। अर्को अब जुवै भन्ने शब्द त मलाई मन पर्दैन, अब ट्रेड गर्ने भन्नुपर्छ होइन। ट्रेड गर्नको लागि एउटा तपाईँले हेर्न सक्नुहुन्छ केबिएल। अर्को प्रभु पनि अलिकति रिस्की ट्रेड चाहिँ हुनसक्छ। यो एलएसएल चाहिँ रिस्की पनि नभनेको डिभिडेन्ड पनि खाने गरी यसले डिभिडेन्ड दिन सक्छ अहिलेसम्मको अवस्था हेर्दा, यो पनि हेर्न चाहिँ सक्नुहुन्छ है, सस्तो भन्नुभएको भएर। शुभकामना भन्नुभएको छ, धन्यवाद। गुरु पूर्णिमाको शुभकामना सर हजुरलाई भन्नुभएको छ दिनेश रिमाल सरले। ल हामी सबैलाई शुभकामना। अघि मैले भनिहालेँ, हामी सबै गुरु चेला दुवै हौँ। काका नमस्कार, आज फरवार्ड 950मा एभरेज गरियो, सही गरे कि गलत? ल हेरिहालौँ। आज एभरेजिङ गर्नुभयो तपाईँले, ठिकै गर्नुभयो। कतिमा पनि लेख्नुभएको छ? 950मा। अब एभरेजिङ गर्नु ठिकै हो, किनभने एकदमै बटममा आयो क्या, सुपर बटममा। ल हेर्नु त, यो त एकदम एभरेजिङ गर्ने टाइमै भएको हो र अथवा बाई टाइम भएको हो। अब अलिकति राम्रो मार्जिन खानेले किन्नलाई चाहिँ, अनि सेल गर्ने त थुप्रै अप्सन छन्। यहीँ 1030मा सेल गर्न सकिन्छ, 1066 पनि हेर्न सकिन्छ। त्यसपछि अर्को मजाको भनेको 1200तिर सेल गर्ने हो। तर यसको अलिकति योपालि फन्डामेन्टल चाहिँ सोचे जस्तो राम्रो छ जस्तो मलाई लाग्दैन। म हेरिहाल्छु है त कति नम्बरमा छ इपिएसको आधारमा। इपिएसबाट हेर्दा अलिकति मिसलिडिङ हुन्छ, किनभने त्यो महँगो प्राइस भएको त माथि आएर त केही फाइदा भएन नि त। पहिलो पेजमा देखिएन, दोस्रो पेजमा पनि देखिएन, चौथो पेजको अन्तिमतिर भने चाहिँ 60 भने चाहिँ अलिकति यो अहिले महँगो भएको छ क्या। यसको भित्र गुदी कुरो हेर्नु है त कस्तो छ। मेरो यो टप 30 माइक्रोमा टप 28 माइक्रो रहेछन्। यो माइक्रोमा चाहिँ त्यो छैन है। फरवार्ड भनेको ऊ चाहिँ त्यसरी राम्रो डिभिडेन्ड दिनेमा परेन छ भन्ने कुरा बुझियो, जबकि मैले डिभिडेन्ड यिल्ड 0.03सम्मको पनि राखेको छु। भनेपछि यसको त्यति राम्रो फन्डामेन्टल छैन भन्ने कुरा बुझियो। अब 1 अर्ब 19 करोडकोमा यसको 1 अर्ब 66 करोड राम्रो रिजर्भ चाहिँ रहेछ, तर यसमा म्यान्डेटरी रिजर्भ पनि छ। यसमा एनपिएलहरूको इस्यु होला क्या, एनपिएल 18 छ नि त, अनि कार पनि 7 छ, यो यसले डिभिडेन्ड दिन पाउँदैन नि त। त्यसले गर्दा डिभिडेन्डको लागि होइन, अब यो ट्रेडको लागि तपाईँले एभरेजिङ गरेको ठिकै भयो। अब नाफा भएपछि अघि मैले देखाएको ठाउँमा बेच्न सक्ने देखियो। यदि तपाईँले 40K monthly saving गर्नुहुन्छ भने तपाईँले त्यो पैसालाई कसरी इन्भेस्ट गर्नुहुन्छ र के केमा इन्भेस्ट गर्नुहुन्छ भन्नु त, ओहो क्या राम्रो क्वेसन सोध्नु। अब मैले भन्दा चाहिँ मेरो उमेरको हुन्छ, त्यसले गर्दा अलिकति फरक पर्छ। म चाहिँ 25देखि 30 वर्षको उमेरको हिसाबले मेरो स्टडी एक्सपिरियन्सको आधारमा भन्छु। 40,000 सेभिङ भन्ने बित्तिकै 40,000 सेभिङ हुने व्यक्तिको कि त एउटा व्यवसाय, पसल व्यवसाय छ, त्यहाँबाट रेगुलर 40,000 बचाउनुहुन्छ खर्च गरेर, कि त जागिरे हुनुहुन्छ 40,000 बचाउने मान्छे। अब यसो गर्दाखेरि सबभन्दा पहिलो मैले एउटा 1 करोडको टर्म लाइफ इन्सुरेन्स गर्छु। त्यसलाई एक वर्षको मलाई लाग्छ 10 दुना 20, 20-22 हजार जति वर्षको प्रिमियम पर्छ होला। अनि त्यो भनेको तपाईँको महिनाको 2,000 त्यहाँ गयो, तपाईँसित 38,000 बच्यो। मैले 5,000 चाहिँ एउटा ओपन म्युचुअल फन्डमा एसआइपी गर्ने थिएँ र त्यसलाई चाहिँ रिटायर हुन्जेलसम्म कन्टिन्यू पेन्सन फन्डको रूपमा रहने, त्यो घाटा लागोस् बढोस् घटोस् दुनियाँ स्काम हो भनेर बजारभरि कराउन्, रियलमा त्यहीमा केही इस्यु भयो भने सिफ्ट गर्ने झिक्ने अलगै कुरा हो, नत्र भने हल्ला खल्लाको पछि नलागिकन अहिले पनि मैले 5,000को एसआइपी गरिरहेको छु, एसआइपी गर्थेँ र त्यही एसआइपी गरेकोमा कोही कोही बेला अलिकति बढी पैसा कतैबाट आयो विनफल टाइपले भने त्यसैको युनिट पनि मैले पर्चेस गर्थेँ घटेको बेला। त्यसको फेरि ओपन म्युचुअल फन्ड कतिखेर किन्ने युनिट भन्ने कुराको चाहिँ मैले छुट्टै एउटा भिडियो बनाउँछु भन्ने सोचिरहेको छु, किनभने त्यहाँ धेरैको क्वेसन पनि छ, धेरैजनाले गलत गर्नु हुँदो रहेछ भन्ने पनि बुझिरहेको छु। 5,000 तपाईँको त्यहाँ गयो, 2,000 त्यहाँ गयो। अब मैले बाँकी गर्ने भनेको चाहिँ यो सेभिङ नै हो। तर अब यसमा एउटा कुरा चाहिँ तपाईँलाई इमर्जेन्सी फन्डको लागि यसमा छ कि छैन भन्ने कुरा मैले बुझिनँ। त्यसले गर्दाखेरि इमर्जेन्सी फन्डको लागि सुरुकाले पुकार बर्तौला सरले भन्नुभएको, लगानीकर्ताले भन्नुभएको चाहिँ मैले कपी गरेर राखेँ। म यसको छुट्टै एउटा सर्ट भिडियो बनाउँछु है त। For someone new to trading, what's the safest and most efficient way to benefit from the current market भनेको छ। अनि get yourself someone who understand the market well in placing भनेको छ। यहाँ सबै अङ्ग्रेजीमा कुरा गरेको छ, नामहरू पनि विदेशी जस्तो। उहाँहरूले मेरो योमा कमेन्टलाई चाहिँ कुनै मार्केटिङको लागि पनि प्रयोग गरे जस्तो लाग्यो, तर जे भए पनि धेरै धेरै धन्यवाद है। काम लाग्नेलाई सबै काम लागिहाल्छ नि त। नेप्से 40ले बढे 3% प्रफिट हुन्छ, तर 5%ले घटे सिधै 2% लस हुन्छ। यो उहाँले आफ्नो पोर्टफोलियो भन्नुभएको होला, नेप्से आफैमा त त्यस्तो हुँदैन होइन। तर 5%ले नेप्से 5%ले घट्दा मलाई 2% लस हो भन्नुभयो उहाँले होइन। अब त्यसमा चाहिँ हामीले के बुझ्नुपर्छ भने मैले अस्ति यसमा एउटा सर्ट भिडियो पनि बनाएको थिएँ। जस्तो आज नेप्से घट्यो होइन, नेप्से टोटलमा घट्यो, तर मेरो पोर्टफोलियो चाहिँ बढेको छ क्या हिजोभन्दा।
त्यसको कारण चाहिँ के हो भने मैले जुन स्टकहरू होल्ड गरेको छु तिनीहरू चाहिँ आज घटेनन्, बरु बढे के। किनभने त्यो स्विङ हुँदाखेरि चाहिँ अथवा नेप्से घट्दाखेरि चाहिँ अलिकति यो ट्रेडरहरूले चलाउने खालका स्टक धेरै स्विङ गरेका हुन्छन्। त्यस्तोमा हामी परेछौँ भने ट्रेडरहरूले सेल गरेको बेला पऱ्यो भने स्वाट्टै घट्छ, नभए ट्रेडरहरूले सेल नगर्ने अथवा ट्रेडरहरू नै नलाग्ने पऱ्यो भने चाहिँ त्यो त्यसरी घट्दैन। घट्दा बढ्दा हुने कारण चाहिँ त्यही हो है। सर तपाईँको भिडियोहरू धेरै इन्फर्मेटिभ हुन्छ, thank you. एउटा कुरा, सर्वोत्तम प्यान्ट्स कहाँ हराएको सर, नेप्सेमा कहिले आउन? ए होइन, यस्तो छ, उता अर्को एभरेज कलर आइसक्यो, अब यसको पनि आउँदैछ, तिनीहरूले केही गर्दैछन्, त्यो हराउँदैन हराउनु चाहिँ। ओके सर, बुल बिल्डिङ त बुझेँ फाइनल्ली, अनि फेस भ्यालुभन्दा बढी नै प्राइस हुन्छ थ्रु इन्भेस्टर एन्ड के हो, बट प्रिमियममा पनि आउने आइपिओको फेस भ्यालुभन्दा बढी नै आउँछ, लाइक आइएलआई, एसएनएलआई, जिसिएल झन् 435मा आएको थियो। कन्क्लुजनमा दुवैबाट आउने आइपिओ फेस भ्यालुभन्दा बढीमै हुन्छ भने एक्चुअल मिनिङ डिफ्रेन्स के होला? आखिर दुईवटा टाइपमा तिर्नुपर्ने प्राइस बढी नै हुन्छ। ओके, यसको पनि म छुट्टै सर्ट्स बनाउँछु। ल, तपाईँको यो क्वेसनको छुट्टै भिडियो आउँदैछ है त। यो इसिएल कतिसम्म पुग्ला भन्नुभएछ होइन। अब यो चाहिँ एकदमै अब यसको भन्नै नसक्ने चिज हो होइन, किनभने यस्तो नयाँ केही भन्न सकिँदैन। तपाईँले हेर्नु हो भने 1 2 3 4 5 6 7 8 9 दिन भयो कन्टिन्यू बढेको, 990 भयो। यो लो क्याप पनि छ र प्रोफिट पनि राम्रो छ। त्यसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ अहिले माहौल बिग्रे पनि यसको चाहिँ अलिकति भोल्युम चाहिँ आएको रहेछ, तर यो यस्तो भोल्युमै आए पनि यो खासै भोल्युम होइन, यो 1500सम्म जान सक्छ भन्ने मलाई चाहिँ लाग्छ। तर अब त्यसकै आधारमा चाहिँ आइपिओ पर्खेर बस्ने चाहिँ होइन, जब बढेर घट्न थाल्छ, जतिखेर घट्न थाल्छ त्यतिखेर बेच्ने हो, त्यहाँभन्दा बेसी चाहिँ भन्न सकिएन है त। यो पनि यो नीतिको कुरा रहेछ, 20 किते 50 किते, त्यसले गर्दा यो पनि मैले यहाँ उत्तर दिइनँ ल, यो यसलाई म छुट्टै नै। एनएलबी 5610को बाई छ सर। ओहो, यो खासमा महँगो छ होइन, यो एनएलबी महँगो हुनुको कारण चाहिँ एकदमै लो क्याप छ अनि यसको चाहिँ फन्डामेन्टल पनि राम्रो छ क्या, त्यही भएर हो। ल यहाँ हेर्नुहोस् है, यहाँ हेर्नु त 1 नम्बरमा छ, हुन चाहिँ पी 71 छ, त्यो भनेको महँगो हो, यो प्राइसै महँगो छ नि त। अब यो इपिएस धेरै 1 नम्बरमा भयो भनेर मान्छेले धेरै प्राइस हालेको एउटा, र अर्को कुरा चाहिँ यसको यहाँ के छ भने नि क्यापिटल हेर्नु न, जम्मा 7 करोड 83 लाखको क्यापिटल छ नि त, अनि 30 करोड यसको अलरेडी रिजर्भमा छ। तर दुःखको कुरा के छ भने जेसुकै भए पनि यसले 25%भन्दा बेसी डिभिडेन्ड दिन सक्दैन, तर यसले बोनस सेयरै दिन्छ भन्ने हिसाबले पनि यसको प्राइस बढेको हो। अब 5610मा किन्नुभएको छ तपाईँले, अहिले पनि तपाईँलाई नाफै छ। अब त्यो भनेको घाटामा त बेच्नु पर्दै पर्दैन। अब तपाईँले यो स्विङ गरिरहन्छ, स्विङ भएको बेलामा मजाले नै अब नाफा चाहिँ लिनै सक्नुहुन्छ, 7000तिर पनि जान सक्ला, नभए अहिलेकै अलमलको सिजनमा पनि 6575भन्दा माथि बेच्न सकिन्छ भन्ने मलाई लाग्छ। तर फन्डामेन्टल्ली चाहिँ त्यो महँगो भयो, त्यो कुरा चाहिँ फेरि म भनिदिन्छु, टेक्निकल्ली मात्रै यसलाई। बिग मनीको इन्ट्री भइसक्यो, तर घरेलु द्वन्द्वले इफेक्ट गर्छ कि भन्ने मात्र हो, नत्र भोलिबाट 2800को यात्रा भन्नुभएछ। उहाँले भन्नुको नि ठिकै हो, अब सिजन पनि हो होइन। पिसिबिएल, एलबिएल र केबिएल कुन ठिक होला सर? ओहो, यस्तो तिनवटा तिनवटा हेर्न त अलिकति गाह्रो त भयो। अब केबिएल, एलबिएल, अब यो एलबिएल भनेको अर्को सेक्टर पर्यो। अब यस्तो छ, पहिले म तपाईँलाई ब्याङ्किङ हेरिदिन्छु है त, पीबाट हेरौँ। उहाँले पिसिबिएल, केबिएल भन्नुभएको छ। अब यहाँ पीमा चाहिँ देखियो केबिएलै राम्रो र अहिलेको इपिएस पनि केबिएल नै राम्रो देखियो, तर केबिएलले डिभिडेन्ड दिन सक्ने सम्भावना एकदमै कम छ, तर पिसिबिएलले केही न केही डिभिडेन्ड दिन सक्छ होला जस्तो देखिन्छ। अब त्यो पनि म किन त्यसो भनेको भने पोहोरको साल पिसिबिएलले बोनस सेयर 8% बोनस सेयर दिएको थियो, अरू क्यास भने चाहिँ यो उसको लागि दिएको, ट्याक्सको लागि दिएको, जे पनि 8भन्दा बढी दिएको थियो। र त्यतिखेर चाहिँ उसको 2 अर्ब 78 करोडको प्रोफिट थियो अथवा रिटेन अर्निङ थियो, तर अहिले चाहिँ त्यो घट्दै घट्दै गएको छ। अब यहाँ 37 करोड भएको चाहिँ बाँडेर हो होइन, अनि अब 2 अर्ब यो साल आउँछ हुन्छ। यहाँ पनि हेर्नु न, 1 अर्ब 73 करोडबाट एकैचोटि 1 अर्बभन्दा बढीले Q4मा आएको रहेछ। यहाँ पनि 1 अर्ब आउला जस्तो छ, 5%को डिभिडेन्ड यसले दिने सम्भावना छ। तर अर्कोतिर केबिएल त अलरेडी मलाई लाग्छ 2 अर्बको छेउछाउ त नेगेटिभ छ रिटेन अर्निङ, भनेपछि यसले त प्रोफिट बाँड्नलाई टन्नै 4 अर्ब प्रोफिट गर्नुपर्छ, त्यो सम्भावना अलिकति कम छ। अब टेक्निकल्ली तपाईँले होइन यता ट्रेड पो गर्ने हो त भन्नुहुन्छ भने अब ब्याङ्कहरूमा ट्रेड गर्न अलिक गाह्रो गाह्रै छ, तैपनि केबिएलमा एकदमै राम्रो स्विङ यहाँसम्म आएर फर्केको छ। अब अहिले किन्नु हुँदैन, केबिएल किन्ने हो भने 200 भन्दा मुनि आएपछि किन्थेँ म हो भने। र अब अर्को छ पिसिबिएल। अब पिसिबिएल त फन्डामेन्टल राम्रो भएको यी कम्पनी हो, सरी ब्याङ्क हो, त्यसले गर्दा अब यो अलरेडी 241 छ। अब यतातिर किन्ने हो भने बेच्ने भनेको अब क्यापिटल गेनको लागि 245तिर बेच्ने हो, धेरै नाफा चाहिँ हुँदैन। अब यसको पनि कि त अलिकति पर्खेर तलतिर आउने हो। अब एकदमै बजार राम्रो हुँदा त फेरि यसको प्राइस त अलिकति माथि नै जान्छ, अब डिभिडेन्ड पनि दिन्छ भन्ने हिसाबले गर्ने भने यो दुईवटा मध्ये चाहिँ यही ठिक लाग्यो मलाई। मैले एलबिएल हेरिनँ, किन एलबिएल हेरिनँ भने धेरैवटा पनि भयो एकैजनाको, अनि त्यो अर्कै सेक्टरबाट पऱ्यो। सर नमस्कार, सेल हेरिदिनु हस्। सेल अब एक डाउन ट्रेन्डमा चल्दैछ है, यो टेक्निकल्ली डाउन ट्रेन्डमा चल्दैछ, अहिले किन्नु हुँदैन। अब तपाईँले बेच्न खोज्नुभएको हो भने नाफा छ भने त बेचिदिँदा पनि हुन्थ्यो, तर अब यो कमसेकम यो बोलिङ्गर ब्यान्डको मिड ब्यान्डबाट तल जान्छ कि माथि जान्छ हेर्नुपर्छ। माथितिर फर्क्यो यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिएर भने फेरि अलिकति माथि जान्छ। अब यसको फन्डामेन्टल मैले नहेरेको अलिक धेरै भयो कि जस्तो लाग्यो, खासै याद छैन, ए खासै छैन। यो 42 पी भने त राम्रै हो, तर अब के गर्नु, अब यो यति थोरैले अब 7-8% डिभिडेन्ड दिन सक्ला। 3 अर्बमा 29 करोड मात्रै यसको पोहोरको साल 5% दिएको रहेछ, त्यही 5%सम्म दिन सक्ला, तर खासै दम चाहिँ देखिनँ है मैले। भोलिको भिडियोमा स्याप डिबिएल एनालिसिस गरिदिनु भन्नुभएको रहेछ। आजको मैले भिडियो सकिसकेँ, तर तपाईँले क्वेसनमा आयो, ल ठिक छ, यो पनि तपाईँलाई लट्री नै पऱ्यो है। स्याप डिबिएल चाहिँ तपाईँलाई म एउटा कुरा के भनिदिन्छु भने यसको अहिले राम्रै छ होइन, 9 रुपियाँ इपिएस भनेको राम्रो हो है। अनि पी रेसियो पहिले चाहिँ अझ धेरै थियो, 19 थियो, त्यो घटेको हो, 41 छ। अब ठिकै ठिकै मात्रै छ, त्यति टप त होइन। अब भित्र के लस छ कि जस्तो लाग्छ यो। अब लस भइसक्दाखेरि फेरि कुरो के आउँछ भने डिभिडेन्ड दिँदैन। यो 83 करोड क्यापिटल, 63 करोडको नेगेटिभ रिटर्न अर्निङ भनेपछि सकिगयो, यसले डिभिडेन्ड खान दिँदैन। अब तपाईँले टेक्निकल्ली रिस्की, अब यो किन यत्रो यत्रो प्राइस हुन्छ त्यो मैले बुझेको छुइनँ। जस्तो हेर्नु न एकपल्ट कहाँ पुग्यो, 1000 पुगेको छ भर्खरै। अब भर्खरै भनेको कहिले, जुन 10मा। अनि अब यस्तो खालको छ यो, अब कसले किन बढाउँछ, फन्डामेन्टल्ली पटक्कै सपोर्ट गर्दैन। अब टेक्निकल्ली हो भने अब यदि छ हातमा भने बेच्न एक दुई दिन पर्खिँदाखेरि अलिकति आरएसआई पनि माथि जाउन्जेलमा यो अलिकति बढेर यो 899 अथवा 900को छेउछाउ पुग्छ कि भन्ने आश चाहिँ गर्न सकिन्छ। तर अब नयाँ किन्न चाहिँ म हो भने चाहिँ खासै किन्ने थिइनँ अहिले, कि त फेरि घटेर यता तलतिर आयो भने मात्रै किन्ने हो, नत्र भने अब फन्डामेन्टलै त्यस्तो भएको खासै मैले त किन्दिनँ नि त। नमस्ते सर, एसओएचएल नयाँ स्टक हो है। अब यसलाई टेक्निकल मात्रै हेर्नुपर्ने हुन्छ। यो हाई क्याप नै छ, एकदम नयाँ भएकोले मात्रै माथि हेर्नु न, यहाँ बढेर गयो, त्यसपछि घटेर आयो। यो खासै यही यसको 630तिरको नै यसको रेसिस्टेन्सलाई अहिले रेस्पेक्ट गर्न सक्छ अहिलेको स्लो मार्केटमा। अब मार्केट अलिकति बढेर गयो भने चाहिँ दोस्रो हामीले सेल हेर्ने भनेको 700तिरको हो, नत्र भने चाहिँ अब यो एकदम नजिकै भएकोले गर्दाखेरि किन्न चाहिँ अब फेरि तल 500बाट केही माथिदेखि अब 515तिर आयो भने किन्ने, नभए यसलाई खासै हात हाल्न ठिक छैन है यो। त्यति कुरा चाहिँ मैले भनेँ। जिबिआइएमई र एनआइएमबीको बाहिर सेल टार्गेट। जिबिआइएमईले बोनस दिन्छ है, दिन सक्छ भनौँ न। अब अहिलेसम्मको डेटा हेर्दा एकदमै राम्रो छ, त्यो कुरा बुझ्नुपर्ने हुन्छ। अब बाई गर्न चाहिँ अलिकति ढिलो भयो, किनभने अब रेसिस्टेन्समा छ। यदि तपाईँले क्यापिटल गेनको लागि कुरा गर्नुभएको हो भने चाहिँ ढिलो भयो। अब तल घटेर आयो भने 240भन्दा मुनि आयो भने मात्रै यसलाई बाई गर्न सकिन्छ अहिलेको मेरो लागि चाहिँ है त। किनभने यो माथि पुगेर फर्किन पनि थाल्यो, रेसिस्टेन्सको छेउछाउ छ, खासै धेरै बढेर जान्छ भन्ने मलाई लागेन। अब एनआइएमबीको चाहिँ रेसिस्टेन्स अलिकति माथि छ 230तिर यो, तर यसको त्यति धेरै माथि जाँदैन, यति लामो साइडवेज बसेको। अब डिभिडेन्ड दिने सिजनमा यो डिभिडेन्ड नदिने खालको कम्पनीलाई यत्रो दाम हालिँदैन, त्यसले गर्दा 190तिर आयो भने मात्रै हेर्न सकिन्छ भन्ने लाग्छ। अब यिनीहरूको फन्डामेन्टल हेरौँ दुवैको। एनआइएमबी यहाँ छ, जिबिआइएमई यहाँ छ। एनआइएमबीको इपिएस, जिबिआइएमईको 15 इपिएस छ, एकदमै राम्रो भयो होइन, पहिले पनि 15 थियो, 16 पी रेसियो भयो। एनआइएमबीको 12 छ, अलिकति कम, पहिले यसको 15 थियो, 12 नै छ, उस्तै उस्तै छ अहिलेको इन्कम। तर समस्या भनेको एनआइएमबीमा 3 अर्बको नेगेटिभ रिटर्न अर्निङ छ, पुरानो घाटा छ, त्यसले गर्दा एनआइएमबी डिभिडेन्ड खान आश गर्ने देखिँदैन, एकदम चमत्कारै हुनुपर्छ Q4मा अनि मात्रै हो। त्यसरी मैले तपाईँलाई दुवै कुरा भनिदिएँ। सर thank you, हजुरको भिडियोमा सधैँ पर्खेर बस्छु अनि धेरै ज्ञान पनि आर्जन गर्छु। म ट्रेडर होइन, ट्रेडरभन्दा इन्भेस्टर हुन चाहन्छु। अहिलेको अवस्थामा कुन सेक्टरमा कसरी लगानी वा सेयर किन्दा ठिक होला? म अहिले विदेशमा छु, मन्थली 20-30 हजारसम्म लगानी गर्न सक्छु, कृपया जानकारी। लु मैले अघि जुन 40,000 सेभ गर्ने कुरा थियो नि, 40,000 सेभ गर्ने कुरामा जे गरेको थिएँ, यदि म हो भने ठ्याक्कै त्यही गर्थेँ है। यो 20-30 हजारलाई पनि 5,000 एसआइपी गर्थेँ, त्यसपछि बाँकी तपाईँको 15 या 20,000 अथवा 25,000 रहन्छ, 15देखि 25,000 तपाईँको रहन्छ, त्यसलाई चाहिँ दुईवटा राम्रो फन्डामेन्टल स्टकमा मैले एसआइपी नै गर्थेँ विदेशबाट नफर्किन्जेल। अनि फर्केपछि चाहिँ बरु सेयर बजारप्रति विश्वास बढ्यो, राम्रो लाग्यो भने चाहिँ सेयर बजार ट्रेनिङको लागि 10देखि 15 हजार खर्च गरेर अनि ज्ञान लिएर बिस्तारै ट्रेडरमा लाग्थेँ। एससिबीको एनालिसिस भन्नुभएछ। एससिबी अब यो राम्रो हो, 700तिरको टार्गेट राखेर किन्न चाहिँ सकिन्छ, तर लामो साइडवेज भयो, निकै राम्रो Q4मा रिजल्ट आयो भने मात्रै र ओभरअल मार्केट बढ्यो भने 700तिर जाने नै हो यो सिजनमा होइन, त्यति चाहिँ आश गर्न सकिन्छ। होइन भने अहिलेको अलमलको सिचुएसनमा चाहिँ यदि किन्न खोज्नुभएको हो भने चाहिँ अब यो 600 अझै तलै किन्नुपर्छ, 640तिर किन्ने हो यो। अब 40 भनेर ठ्याक्कै भेटिँदैन, 40देखि 45सम्म किन्दा ठिकै होला भन्ने लाग्छ मलाई, किनभने यहाँ अब टेक्निकल्ली आरएसआई ठिकै भए पनि यहाँ एमएसिडीले खासै बाई सिग्नल दिन खोजेको छैन। अब फन्डामेन्टल्ली कुरा गर्ने हो भने यो राम्रो छ होइन, जस्तो इपिएसको आधारमा हेर्नु भने 3 नम्बरमा छ, 27वटा इपिएस छ, तर के छ त कम्पेरिटिभली महँगो छ। कमर्सियल ब्याङ्कमा 22 भनेको यहाँ हेर्नु है, यसको यहाँ 29 इपिएस हुँदा पनि 22 छ भने चाहिँ 27 हुँदा अझ घटिसक्यो। अब हेर्नु हो भने सस्तोबाट हेर्नु हो भने पहिलो पेजमै आउँदैन क्या, त्यो इन्कमको आधारमा महँगो छ, यहाँ यति तल पर्छ होइन, उल्टापट्टिबाट पहिलो दोस्रो तेस्रो चौथोमा पर्छ भनिसकेपछि यो यसको अहिलेको इन्कमको आधारमा चाहिँ यो महँगो हो। अब फ्युचरमा यसले इन्कम कति गर्छ, Q4को रिजल्ट कस्तो निकाल्छ, त्यसमा चाहिँ फरक पर्छ। अब यसको डिस्ट्रिब्युटेबल प्रफिट चाहिँ 1 अर्ब 35 करोड छ, यहाँ 10 अर्बको क्यापिटल छ। त्यो हिसाबले हेर्दाखेरि जस्तो पोहोरको साल यसको के थियो त Q4मा भन्दाखेरि लगभग 2 अर्बको यसले प्रफिट गरेको रहेछ। अब यहाँ 1 अर्बबाट यहाँ बढायो भने चाहिँ यो पल्ट अलिकति पोहोरभन्दा रन रेट अलिक कम देखियो है, Q3मा यति थियो, यो रन रेट अलिकति कम देखियो। Q4मा यसको अब कलेक्सनहरू यताउति सबै मिलाउँदा राम्रै आयो भने यसले फेरि डिभिडेन्ड दिनलाई चाहिँ अगाडि बढ्न सक्छ। तर अब त्यसको लागि चाहिँ फेरि उही मैले भने जस्तो यो 2 अर्ब जतिको छेउछाउ आयो भने चाहिँ 15देखि 18%सम्म डिभिडेन्ड घोषणा गर्ला। पोहोरको साल पनि 19 गरेको छ, सधैँ राम्रो डिभिडेन्ड घोषणा गरेको छ नि त। पहिले पहिले हेर्नु त 105 पनि छ नि, अब त्यसरी हेरेर हुँदैन, किनभने यो प्रिमियमको पैसाले पनि डिभिडेन्ड दिएको थियो क्या त्यतिखेर। Is this right time to buy NTC sir भन्नुभएछ। एनटिसी फन्डामेन्टल्ली ठिकै नै स्टक हो होइन। अब जस्तो पहिले फन्डामेन्टलकै कुरा गरौँ न, गरी त हालेँ मैले। अदर्सको टपमै पर्छ, 25 पी भनेको पनि ठिकै नै हो नेपालको बजारमा। अब यसको रिजर्भ यति धेरै छ, तर यसले रिजर्भबाट डिभिडेन्ड बाँड्दैन क्या, भनेको रिजर्भ धेरै भए पनि थोरै थोरै डिभिडेन्ड बाँड्छ। त्यो कारणले गर्दाखेरि अनि सरकारी बाहुल्यता भएकोले गर्दा डिसिजन कहाँ कहाँबाट हुन्छ। जस्तो 18 अर्बको पेड अप क्यापिटल छ, रिजर्भै 81 अर्ब छ, तर यसको प्रफिट बाँड्ने स्टाइल कस्तो छ भने यहाँ पहिले 50 50को लाइनमा थियो, 40 40, अब 30 30मा सुरु गर्यो क्या। अनि उसले के गर्छ भने पुरानो रिजर्भभन्दा पनि अहिलेको कमाइको आधारमा उसले थोरै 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 गरेर बाँड्ने हो। त्यो कुरा भयो फ्युचरको लागि। र अर्को यसमा रिस्क भनेको चाहिँ यसले चाहिँ सरकारले सेयर बेच्ने भन्दैछ, सरकारले सेयर बेचो, पब्लिकलाई बेचो अथवा ती सेयर चाहिँ पब्लिक भयो भने चाहिँ यसको सप्लाई आएर प्राइस घट्न सक्छ, त्यो कुरा एउटा बुझ्नुपर्ने हुन्छ। नत्र भने अहिलेकै जस्तो सिचुएसनमा चाहिँ अब किन्न चाहिँ खासमा यो ठाउँमा किन्ने हो, 850 अथवा 855भन्दा मुनि यो एरिया सबभन्दा राम्रो एरिया चाहिँ यही हो। धेरैपल्ट यहाँबाट फर्केको छ। हुन त आज पनि यहाँ किन्ने ठाउँमै आएको रहेछ। सुरु हुँदाखेरि किनेको भए 857देखि 860सम्म किन्दाखेरि ठिकै हो अझै पनि। र यसको क्यापिटल गेनको हिसाबले 900सम्ममा बेच्ने हो, धेरै एकैचोटि नाफा चाहिँ हुँदैन। बजार एकदमै सुध्रिँदा 930तिर बेच्ने हो, नभए डिभिडेन्ड त्यही 30%को आश गर्ने हो भने डिभिडेन्डको लागि किन्न सकिन्छ। अब अहिले राइट टाइम चाहिँ हो कि होइन भन्नेमा अलिकति घट्छ कि भन्ने आश गर्ने जस्तो चाहिँ देखियो। एसडिएल लङ टर्मको लागि बाई गर्दा कस्तो हुन्छ होला? एसएचएल र अप्पर तामा कसरी सस्तो? उहाँले यो सस्तोको कुरा गर्नुभयो, तर यहाँ लङ टर्म भनेको छ होइन। जस्तो एसएसएचएलको पनि अब हेरिहालौँ, उहाँले भनिहाल्नु, फेरि उहाँले त्यो कुरा के हो भनेर अर्को दिन सोध्नु होला।
अब एसएसएचएलमा गयो भने मलाई जहाँसम्म लाग्छ यो पुरै घाटामा छ। यसको बुक भ्यालु नै 54मा आइसकेको छ, 100 रुपियाँको बुक भ्यालु भनेपछि लङ टर्म भनेको यो किन्ने कुरै भएन, यो ट्रेडको लागि हेर्ने कुरा भयो। अप्पर पनि पुरै लसमा छ, त्यसले गर्दाखेरि यस्ता चिजहरू चाहिँ ट्रेड गर्ने हो, अब लस बुक गर्ने हो आवश्यक पऱ्यो भने मात्रै किन्ने हो। अब यहाँ 1 रुपियाँ बल्ल पहिले नेगेटिभ थियो, बल्ल 1 रुपियाँ त इपिएस छ अप्परको, भनेपछि लङ टर्म होल्डिङ भन्ने कुरा यसमा देखिएन। 21 अर्बको क्यापिटलमा 11 अर्ब नेगेटिभ रिजर्भ छ भनिसकेपछि अप्परलाई छुने कुरा कतै देखिएन है त। फन्डामेन्टलको हिसाबले अब ट्रेड गर्दा त केही छैन, ट्रेडको चार्ट हेरेर ट्रेड गर्नको लागि गर्न सकिन्छ। एसडिएल अब आज रहेछ एसडिएल किन्ने दिन हेर्नुहोस् है यहाँ। तर हुन त यो यस्तो राम्रो प्राइसमा अब एकपल्ट यो पनि म तपाईँलाई काम लाग्छ, म हेरिदिन्छु ल। कतिखेर त्यसरी तल जम्प गर्यो, कसले कति किता किन्यो, त्यो महत्त्वपूर्ण कुरा हो क्या। 10 किताले तल किनेको रहेछ भने त्यसको केही भ्यालु नै हुँदैन, किनभने बिहान घटाउनको लागि मान्छेले 5 किता हालिदिन्छन् क्या होइन। तर यसको चाहिँ अलिक धेरै नै किता 44 किता कारोबार गर्छ। यो पनि प्रि ओपनमै गरे होला, यो मिलाएर सल्लाह गरेर 11 25 80, यो त एक किताको त के कुरा गर्नु, 11 59, त्यसपछि खुरुखुरु बढेरै गएको छ त्यो रहेछ। नत्र भने त यस्तोमा भेट्नु हो भने त यो त झ्याम्मै किने हो नि त। योभन्दा मुनि अथवा 1150भन्दा मुनि किन्नु भनेको चाहिँ मेरो विचारमा एसडिएल चाहिँ एकदमै राम्रो प्राइस हो है। फेरि पनि भोलि भोलि पनि हेर्ने हुनुभयो भने र यो लङ टर्मलाई पनि हुन्छ। किन लङ टर्मलाई हुन्छ अहिलेसम्मको अवस्थामा भने यसको हिस्ट्री हेर्नु हो भने तपाईँलाई यसको एकदमै राम्रो छ नि त हिस्ट्री होइन। अब एसडिएल 30 रुपियाँ इपिएस छ होइन, पहिले 28 हुँदा पनि 40 पी थियो भने चाहिँ अझ यो 39तिर पी आयो होला। र यहाँ गएर क्लिक गरेर तपाईँले यसको डेटाहरू फाइनेन्सियल्स हेर्नुभयो भने इन्करेजिङ छ क्या। त्यो भनेको के भने 3 अर्ब 68 करोडको क्यापिटल छ, 1 अर्ब 17 करोड त अहिले नै यसको प्रोफिट छ, Q4को जोडी नै बाँकी छ। पोहोर Q4मा 1 अर्ब 10 करोड मात्रै थियो, अहिले Q4मै 1 अर्ब 10 करोड थियो, अहिले Q3मै 1 अर्ब 17 करोड भइसक्यो। भनेपछि तपाईँले बुझिहाल्नुभयो प्रोफिट अझै पनि मजाले बढिरहेछ। र तपाईँले डिभिडेन्ड हेर्नु हो भने कहिलेकाहीँ त 100 पनि छ, 100 100 70 25 20 25 यसरी दिइरहेछ। त्यसले गर्दा अहिलेसम्म यो लङ टर्मको लागि भन्दा पनि नेक्स्ट 2 to 3 इयरको लागि चाहिँ हुन्छ। त्यस्तो स्थिति आयो भने बेच्नुपर्छ। त लङ टर्म चाहिँ यतिखेर थियो क्या, लङ टर्मलाई हेर्ने र मान्छेहरूले 1 लाख हाल्ने रे 12 देखि 15 लाख कमाएको पनि हो यसमा। त्यो कारणले गर्दाखेरि मलाई चाहिँ यो सही लाग्यो। किन्न चाहिँ तपाईँले अघि भने जस्तो राइट टाइम भेट्नुभयो भने झन् राम्रो हुन्छ। सर आइपिओमा किन लस हुँदैन? नेपालको नेप्सेमा मात्रै प्रोफिट हुने हो कि अरू कन्ट्रीमा पनि आइपिओबाट प्रोफिट नै हुन्छ? ल यो पनि मैले राखेँ है त, यो मलाई छुट्टै सर्ट्स बनाउन खुब काम दिन्छ क्या यस्तो चिज, किन यहाँ लामो पनि हुन्छ। एसएमएचएलको सेल टार्गेट कति होला भन्नुभएछ है। सेल टार्गेट मात्रै यो भर्खर यहाँ हेर्नुहोस् है, यसको कस्तो हुन्छ भने एकजना मित्रले झुकिएर यहाँनिर किन्नुभएको छ र फस्नुभएको छ होइन। यहाँ किनेर उहाँले यो जस्तो यहाँबाट तल आयो अनि यो क्यान्डल बन्यो, एकदमै राम्रो बुलिस इन्गल्फिङ क्यान्डल बन्यो भने यहाँ किन्नुभएछ, तर यहाँ यसको चाहिँ प्रमोटर लक इन खुल्दै थियो, त्यस्तो चाहिँ रिस्की हुन्छ। अब यस्तो छ, यो एकदमै एउटै प्राइसमा हिँडिराखेको छ, यो अहिले त्यस्तो बढ्ने पनि देखिँदैन। त्यसले गर्दा अब तपाईँले सेल टार्गेट भन्नु कि बाई टार्गेट भन्नु हो? अब सेल टार्गेट भन्नुभयो, तपाईँले सेल भन्ने बित्तिकै कतिमा किन्नुभएको थियो, यो एकदमै सुध्रियो बजार भने पनि यो अहिलेका लागि जाने भनेको 550भन्दा माथि जाँदैन। तत्कालै एकदमै यसकै स्पेसिफिक केही नयाँ कुरा हुनुपर्छ भन्ने मलाई लाग्छ। अब बाँकी चाहिँ तपाईँलाई नाफा भयो अलिअलि भने यस्तो अवस्थामा बेचिदिए हुन्छ, घाटामा चाहिँ बेची नहाल्नु होला। फेरि घाटामा बेची नहाल्नु होला भन्नाले अब कता किन्नुभएको, यतातिर किन्नुभएको भने त कहिले पनि यो फर्केर आउँदैन। अब कहिले पनि भनेर घोषणा चाहिँ गर्न मिल्दैन, केही ठुलै चमत्कार गर्नुपर्छ यसले इन्कममा, नभए यो एरियातिर फर्केर आउने सम्भावना एकदमै कम हुन्छ। त्यो कुरा चाहिँ मैले भने। अब तपाईँले यतातिरै मात्रै किन्नुभएको हो भने चाहिँ ठिकै ठिकै साउ आएपछि बेच्दा पनि हुने जस्तो देख्छु, खासै त्यो सस्तो चाहिँ होइन है। सर एनयुबिएलको टेक्निकल एन्ड फन्डामेन्टल एनालिसिस गर्नुहोस्। एनयुबिएल मैले आज यसलाई लास्ट मान्छु है त। माइक्रो फाइनेन्स यो त फन्डामेन्टल राम्रो छैन रहेछ है, 18को इपिएस रहेछ, रोलिङ 12 महिनाको रोलिङमा अहिले त 7मा घटेछ, अनि यसको 33 पी छ। अब यसको रिजर्भहरूमा के छ स्थिति, पुरानो हिस्ट्री के छ? रिजर्भ चाहिँ राम्रो रहेछ है, यसको 2 अर्ब 74 करोडको क्यापिटलमा 3 अर्ब 13 करोडको रिजर्भ छ भनिसकेपछि यो एकदमै राम्रो देखियो। पोहोरको साल 12% दिएको रहेछ। अब अहिले मेरो एक्सेलमा एनयुबिएल कहाँ छ त्यो हेरौँ, छ यहाँ 21औँ नम्बरमा रहेछ। ठिकै ठिकै त्यति राम्रो त होइन होइन। यसको डिभिडेन्ड यिल्ड चाहिँ 1.24 हुँदो रहेछ। यसले डिभिडेन्ड बाँड्न सक्ने 8% जति मात्रै बाँड्न सक्ने एउटा फोरकास्ट रहेछ, तर Q4मा राम्रो गऱ्यो भने त्यही 12-15%सम्म जाला भन्नेसम्म चाहिँ देखियो, तर त्यति राम्रो अहिले देखिएन। अब टेक्निकल्ली के भन्छ, टेक्निकल्ली एकदमै सार्प झरेको रहेछ, एक खालको यो बटमै हो। अब यतातिर किन्न पाएको भए एकदमै राम्रो हुन्थ्यो, तर यो पनि राइट टाइम हो है। 600को छेउछाउ किन्नु भने हुन त आज 623 पुगेछ 81, फेरि यो 600 यतैतिर 610-15तिर आयो भने किन्दा हुन्छ। एकपल्ट म यसलाई यस्तो पनि हेर्छु है त। आरएसआई उँभो जान खोज्दैछ, अलिकति रिस्क लिने मान्छेले किनेर, तर धेरै नाफा चाहिँ गर्न सकिँदैन। पहिलो लटमा जाने भनेको यो 640तिरै बेच्नुपर्ने हुन्छ, एकदमै कम प्रफिट हुन्छ। तर बजार ओभरअल सुध्रिँदा चाहिँ 660तिरको टार्गेट चाहिँ हामीले हेर्न सक्छौँ। अब एकदमै यसले Q4को रिजल्ट राम्रो निकाल्यो, मैले त अहिले 10%सम्मको डिभिडेन्ड आश गरेँ, तर 20%सम्मको डिभिडेन्ड दिने निकाल्यो भने चाहिँ यसको प्राइस 700 मात्रै होइन, बढेर चाहिँ यो 750तिर बेच्न सक्ने हुन्छ, किनभने यो पहिले पनि राम्रो प्राइस भएको हो नि त माइक्रो फाइनेन्स। त्यो हिसाबले चाहिँ मैले भन्न चाहेँ। ल, धेरै धेरै धन्यवाद। फेरि पनि एउटा डिस्क्लेमर के भने, ओभरअल बजार बढ्यो भने अहिले गरेको एनालिसिसभन्दा अलिकति बढेर अलिकति बुल सोचाइ राखेर काम गर्नुपर्छ। फेरि ओभरअल मार्केट भोलि पर्सि घट्दै गयो भने त्यतिखेर चाहिँ अहिले हामीले एनालिसिस गरेकोबाट अलिकति बियर सोच राखेर त्यही अनुसार डिस्काउन्ट गरेर कारोबार गर्नुपर्छ, किनभने टेक्निकल चार्ट एकै दिनले फरक परि नै हाल्छ, फन्डामेन्टल मात्रै अर्को क्वार्टरको ननिक्लिन्जेलसम्म एउटै हुने हो। ल, धेरै धेरै धन्यवाद। तपाईँसित अर्को भिडियोमा भेट हुन्छ। त्यतिन्जेलको लागि happy investing, happy trading, bye.